हेलो हेलो नमस्ते, म राजेश मगर माइला। आज चाहिँ म पोखराको वडा नम्बर 33 बागमाराबाट चाहिँ पोखराकै वडा नम्बर 21 कृष्तितर्फ जाँदैछौँ। यस जाने क्रममा चाहिँ देखिने विभिन्न रमणीय दृश्य भ्यूहरू देखाउँदै जानेछु। तपाईँहरू पनि मजाले हेरिदिनु होला।
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
कस्तो दामी धान पलाएको छ होइन, एकदम दामी धान पुरै फलिरहेको छ होइन।
बागमारा कटिसकेर उकालो बाटोको सुरुवात भएको छ।
पुरै सानो सानो थियो होइन, भर्खर रोप्दै जस्तो लागेको थियो, पुरै ठुलो ठुलो भइसक्यो, पाला आउनु लागिसक्यो।
अब डाँडासम्म उकालो बाटो छ।
बाँसको झ्याङ हो पुरै रोडमा लिङ्गिएको छ। बागमाराबाट चाहिँ कृष्ति जाँदाखेरि एकदम केही समय चाहिँ पुरै उकालो छ होइन, पिच भइसकेको छ पुरै बाटो, यस्तो पिच छ है। गाउँको बाटो पनि यस्तो राम्रो पिच भएको छ होइन, जो जानलाई त्यति गाह्रो छैन, तर उकालो चाहिँ म्याक्सिमम् उकालो छ यस्तो। जस पुरै हरियाली भएको छ जङ्गलहरू होइन, अहिले हरियाली हुने समय हो, जस रमाइलो छ। पुरै बाँस बालीको घर चाहिँ धेरै रोडै रोडमा पुरै बाटो यस्तो दामी छ। जस गाउँको बाटो भए पनि पोखराको चाहिँ 33मा बागमाराबाट कृष्ति जाने चाहिँ डाँडा जाने पनि भन्छ, एकदम पिच बाटो छ है। अब यो डाँडा भनेको चाहिँ म जाँदै गरेको चाहिँ डाँडा पनि हेरिन्छ होइन। यो डाँडा भनेको चाहिँ बागमारा एरियाको रिफ्रेस हुने ठाउँ, बिहान बिहानै मर्निङ वक गर्ने ठाउँ पनि हो, हिँडेर पुग्छ डाँडामा होइन। बिहान बिहानै मान्छेहरू प्रायः धेरै देखिन्छ आउँदाखेरि। अनि त्यहाँ गएर जस मर्निङ वक पनि भयो होइन। अब त्यस्तै रमाइलो गर्दा अल्छी लाग्यो भने बाइकमा टक्क गयो, हेऱ्यो डाँडाबाट दामी भ्यू देख्छ। ए बेगनास ताल, रूपा ताल, सब तालहरू प्रायः देखिन्छ यहाँबाट। पोखराको भ्यू, बागमाराको भ्यू हो होइन, तालचोकहरू भयो, अनि एयरपोर्टहरू, नयाँ एयरपोर्टहरू प्रायः सबै देखिन्छ त्यो डाँडाबाट। त्यहाँ गएर चिल भएर बस्ने टक्कसँगले होइन, फ्रेस हुने अनि फेरि फर्किने। एकदम पुरै भइसक्यो, धेरै भएको थियो यता नआएको, झन् धेरै बाक्लो भइसकेको छ क्या झारीहरू पलाएर। एक दुईवटा मात्रै घर छ, ठाउँ जग्गा छैन। राति चाहिँ एक्लै चाहिँ डर लाग्दो छ है, पुरै जङ्गल चाहिँ जङ्गल छ यो बाटो होइन।
माथि माथि सैलुङ्गेमा चौडी तुलाउनेलाई भन्ने चाहिँ हाम्रो घरतिर हुन्छ त्यो चाहिँ, सोलुखुम्बुतिर होइन। यस्तो गीतहरू गाउँछ, सैलुङ्गे डाँडा भन्ने होइन। यस्तो फुलहरू पनि, यस्तो फुल पनि फुल्दो रहेछ यतातिर है। यस्तो छ, यस बाटो ठिक छ, कुदाउनु रमाइलो हुन्छ यहाँनिर। हावापानी पनि दामी हुन्छ कि यस्तोमा है, त्यो सर्र हावा आउने रुखै रुख भएर। टर्निङ पनि धेरै छ फेरि, अब यस्तो ठाउँमा टर्निङ त भइहाल्छ। त बनमारा पनि कति धेरै फल्ने यार है, हाम्रोतिर पो हुन्छ यस्तो बनमारा त, सोलुखुम्बुतिर है, यता पनि हुने रहेछ। म यो फुलेपछि त खासै यस्तो देखाएको थिइनँ यहाँनिर, हिँडी त हिँडिरहने बाटो हो यो, तर यसपालि देखायो बनमारा लास्टै। ए हो यस्तो पनि। म अहिले हामी जाँदै गरेको माथि डाँडा आउँछ, त्यहाँ चाहिँ चटपटे डाँडा भन्छ क्या त्यसलाई चाहिँ, एकदम चटपटे खाने ठाउँ, स्पोर्ट ठाउँ नै हो भनौँ न सबैले। बागमारातिर एरियाको, यता गाउँतिरको होइन, चटपटे खानु पऱ्यो भने जान्छ, चटपटे खाने, हेर्ने, भ्यू हेर्ने, चिल हुने, त्यसको लागि पनि हो। डाँडामा आइपुगेँ, चटपटे डाँडा भन्छ यसलाई, चटपटे डाँडामा म तपाईँहरूलाई देखाउँछु। खतरा भ्यू देखाएको छ हो। यो म डाँडामा आइपुगेको छु होइन, 21 नम्बर वडा क्रिस्ती जाने क्रममा त्यो डाँडा पनि भेट्छ बागमाराबाट आउँदाखेरि। त यो डाँडाबाट यस्तो दामी भ्यू देख्छ, फेवाताल हो, फेवाताल दामी देख्छ। ए फेवाताल रे, के अरे बेगनास ताल, सरी यो बेगनास ताल, यो बागमारा यही हो। यहाँबाट यहाँ भर्खर आइपुगेको डाँडामा। त लेखनाथ हो, यो लेखनाथ एरिया भयो, अनि बेगनास ताल एरिया भयो। ल अब फेरि म डाँडाबाट लागेँ अब फेरि। अब यहाँबाट चाहिँ उकालो छैन, एकदम तेर्सै तिर्सो। त्यही हो चटपटे पसल चाहिँ यहाँनिर एकदम भाइरल हो भन्दा नि, अब एकदम फेभरेट सबैको होइन, चिल हुने ठाउँ चटपटे खाएर। ल म टर्निङ हाने अब 21तिर लागेँ क्रिस्तीतिर, यता पनि त्यति चाहिँ पर्छ, अब यो परतिर चाहिँ 21 पर्छ। आज मौसमले दामी साथ दिएको है। जीवन अब घर।
बाहिर घरमा रुममा बस्दा त फ्यान बिना त बस्नै सक्दैन। यस्तै डाँडातिर आयो भने शीतल हुने, बाइकतिर हिँड्दा चाहिँ। अब लगभग अब 21तिर हामी आइसक्यौँ भनौँ न। अब अलिअलि घरहरू देख्न सानो है बाँसहरू थियो म्याक्सिमम्, यता पनि पुरै देखिरहेछ बाँस। मालिङ सानोलाई मालिङ्गो होइन, ठुलोलाई बाँस भन्छ है, तर ठाउँ अनुसार फरक हुन्छ, के भन्छ है। जस्तै हामीले सानो सानो त्यो बिरुवालाई नि हाम्रोतिर चाहिँ बिरुवा हुन्छ नि सानो होइन, तर यहाँ चाहिँ के भन्छ बेर्ना भन्दो रहेछ कि। भनेपछि त्यो बोटो ठाउँमा खाल्टो आयो, अलिअलि खाल्टो छ। यहाँ पनि यस्तो ढलिरहेको छ बाँस है। चौतारा तर आज भने मान्छे बस्दैन चौतारामा, बाख्रा चराउँदै हुनुहुँदो रहेछ। हस् हस् हस्, कति राम्रो है। पुरै यस्तो पुरै भइसक्यो त्यहाँ, धेरै माथि नआएको यतातिर पुरै क्या बिरुवाहरू पलाएर होइन, बाटै छेक्ला जस्तो भइसक्यो। अब भ्याली भन्दा नि गाउँ त गाउँ नै हो नि है, भ्याली केही छेउको गाउँ भए पनि त दामी क्या, शुद्ध नै शुद्ध, हावा पनि खान पाउने, आनन्द पुरै। यस्तो गर्मी पनि नहुने यतातिर, तल भ्याली जस्तो गर्मी होइन नि यता। अब यहाँबाट आउँदा आउँदै एउटा एयरपोर्ट देख्ने डाँडा आउँछ, त्यहाँ त्यो डाँडाबाट चाहिँ खतरा एयरपोर्ट देख्छ, भन्ज्याङ भन्छ होइन, भन्ज्याङ नै भन्छ, भन्ज्याङ अहिलेको के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट पोखराको दामी देख्छ नि होस्। कोदो पनि है दामी फल्दै रहेछ यार। अस्ति तर धान रोप्यो कि कोदो रोप्यो जस्तो के कन्फ्युज चाहिँ भएको थियो।
उठ्ने यार बाइकमा त सर्रा हावा हुने क्या, जस्तो बोट बिरुवाहरू पनि धेरै भएर होला। जङ्गलको सुनसान गरम केरा केरा पनि छ होइन, हाम्रै गाउँको जस्तो छ सेम यार। यो त भ्यालीकै छेउ भए पनि होइन, पोखराकै छेउमा त हुनु हाम्रै गाउँ जस्तै। यता स्कुल आइपुग्छ होइन। भैँसी त लास्टै यार अगाउँछ यार, पुरै हरियो हरियो घाँस छ। चर्न चाहिँ सकेन भैँसीहरू, बाख्राहरू छ यहाँनिर, बाख्रा गोरु भैँसी गाईहरूको दिन हो। जङ्गलमा चाहिँ मिठो मिठो खान पाउने, हरियो घाँस खान पाउने होइन। यस्तो खाना पाएपछि त अस्तिदेखि यो भत्केर बसेको गाडी अझै त्यस्तै रहेछ यार। एयरपोर्ट देखाइदिउँ नि, यो एयरपोर्ट देख्छ, एयरपोर्ट देखिनु भएको अलिअलि। ल एयरपोर्ट, पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट देख्छ। यो भन्ज्याङ भएको ठाउँ चाहिँ भन्ज्याङ आइपुग्यो। त्यो चाहिँ वडा नम्बर 21 मा पर्छ होइन। दामी देख्छ होइन, क्यामेराले कस्तो देखायो, दामी देख्छ। एयरपोर्ट हेर्दै चिल भएर बस्यो। त्यही हो, अब एयरपोर्ट पनि हेर्नुभयो होला। अब फेरि जान्छु यहाँबाट। ल भन्ज्याङबाट पनि लाग्यो अब म। भन्ज्याङको अझ देख्न बाँकी नै छ। यो एरियालाई पनि भन्ज्याङ नै भन्छ। मैले बाइक नचलाइकन एकछिन बस्दाखेरि होइन, एकछिनमै गर्मी भइहाल्छ, हलहल पसिना आएर। फेरि बाइकमा हेऱ्यो, आहा कति मिठो हावा, गर्मी सर्मी सब उडाइदिन्छ यो। ल बिचरा छाता ओढेर हिँड्दाखेरि त लास्टै गर्मी छ क्या, बाइकमा पो हावा चलाउँदाखेरि हावा आउँछ होइन, छाता ओढ्नै पर्छ, बाध्यता हो गर्मीलाई छेक्नलाई होइन। बस स्कुल बस पनि यहाँ राखेर छ, यसो रेस गर्नुपर्छ। यो बाइक अस्ति चाहिँ के भइरहेको छ, भुत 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 भइरहेको छ कि के कारणले गर्छ यो भुत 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 गर्छ। यो डाँडाबाट पोखरा चाहिँ फेरि खतरै देख्छ है। फेरि बस आएर बसेको के भएछ बसलाई। बसले भन्ज्याङ चाहिँ भन्ज्याङबाट नि देख्छ है पोखरा त।
चाहिँ अझ असली भन्ज्याङ भन्छ। अहिलेको मैले देखाएको भ्यूहरू यहाँबाट पनि खतरै देख्छु होइन, त्यही सेम हो। यता पनि देखाएको छु मैले, अझ देखाएन होइन। त्यहाँबाट त्यहाँ पनि यहाँबाट पनि सेम देख्छ। जङ्गल हरायो यतातिर आएर। त्यसो हेर्नु भने बाटो चाहिँ खतरै छ है, पिच चाहिँ पिच छ क्या सबतिर, उकालो ओह्रालो टर्निङ हो भने बाटो पिच भएपछि काफी हुन्छ क्या जस हामी जस्तो राइडरहरूको लागि, बाइक गाडी राइडर, बाइक राइडर होइन। मकै बलिरहेको छ, यहाँ चाहिँ बालिँदो रहेछ फेरि। बा आउँदैछ, बालाई गर्मी भएको छ त्यतिखेर। फेरि यहाँ आमालाई गर्मी भएछ हो, छाता ओढेर हिँडिरहनु भएको छ। ल अब हामी 21 त 21मै छौँ, कृष्ति भन्ने चाहिँ आइपुग्यो होइन, हाम्रो डेस्टिनेसन कृष्ति हो होइन। बाटो चाहिँ फेरि ठाउँ ठाउँमा सानो सानो छ यो, एउटा गाडी आयो भने बाइकले पनि साइड लगाउनुपर्छ, परैबाट क्या छोडेर बस्नुपर्छ, नभए छिर्दैन। ठाउँ ठाउँमा चाहिँ फेरि त्यस्तो छ बाटोहरू चाहिँ, यस्तै यस्तो गाउँको बाटो, डाँडाको पाहाडको होइन, पाहाड भन्छ डाँडा डाँडा भ्यालीमा पो अलिकति पहाड नै छ, धेरै हुन्छ ठुलो बनाउन होइन, जति पनि बनिएको भन्नुहुन्छ।
डाँडा चाहिँ म लगभग थोरै 2 मिनटमा पुग्छु होला। कृष्टी डाँडा भन्छ होइन। ल आइपुगेँ, यही हो कृष्टी डाँडा चाहिँ। दोपारे पनि भन्छ, अब कृष्टी डाँडा पनि भन्छ। यसलाई दोपारे, अलिक परदेखि फेरि कृष्टी डाँडा भन्छ। यहाँबाट पोखरा जाने फेरि अर्को बाटो। यही हो कृष्टी डाँडा आइपुग्यो, 21 नम्बर। बाई बाई, अब आइपुगेँ म। फेरि यहाँबाट म पोखरा गएछु भने पोखराको पनि देखाउँछु होइन। यहाँबाट चाहिँ 21 नम्बर वडा कार्यालय जान्छ होइन। यहाँबाट चाहिँ 21 नम्बर वडा कार्यालय जान्छ। पोखरामा चाहिँ 21 नम्बर वडा कार्यालय जाने। ल ल आजलाई चाहिँ यति नै। आज डेस्टिनेसन आइपुगेँ होइन म कृष्टी डाँडा। ल फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.